एजियाटा एनसेलको कुरा जे छ, एजियाटा एनसेलको विषयमा छानबिन समिति क्याबिनेटले बनाएको हो। सरकारको प्रवक्ताको हिसाबले मलाई प्रश्न सोध्न मिल्दैन भने भन्न मिल्दैन, प्रश्न सोध्न मिल्छ, तर यो सार्वजनिक गर्ने अथवा मन्त्रालयमा के अरे समितिमा ल्याएर पेश गर्ने सञ्चार मन्त्रालयको क्षेत्राधिकारभित्र यो पर्दैन। त्यस कारणले गर्दा त्यसले आफै त्यो जुन समितिले त्यहाँ प्रतिवेदन बुझाइसकेपछि केही निष्कर्षहरू बाहिर सार्वजनिक गरेको छ। त्योभन्दा बाँकी चाहिँ हाम्रो क्याबिनेटबाट अब त्यसले जुन प्रतिवेदन बुझाएको छ, प्रतिवेदनका सन्दर्भमा कार्ययोजना बनाएर कार्यान्वयन गर्ने भन्ने निर्णय भएको छ र त्यसको कार्यान्वयन कार्ययोजना बनाउने प्रक्रियामा भएको हुनाले कार्ययोजना सँगसँगै अगाडि बढ्ने कुरा हो र यो क्याबिनेटको विषय हो। म यो यहाँ जानकारी गराउन चाहन्छु र यहाँ एउटा प्रवक्ताको हिसाबले, क्याबिनेट सदस्यको हिसाबले यो कुरालाई मैले गम्भीरतापूर्वक पुर्याउने पनि यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। 12 बुँदे यो निर्देशनहरू पनि प्राप्त सरकारलाई पठाएको भन्ने कुराहरू पनि सबै आइराखेकै छ। त्यस कारणले गर्दाखेरिमा यो IT sector जो जनता अब अलि सचेत मान्छेले अलिक बुझ्ने तर सबैले आम पब्लिकले नबुझ्ने विषय र त्यहाँभित्र अलिक बढी अनियमितता भयो भन्ने निष्कर्षसहितका समाचार बाहिर आइ पनि राखेका छन्। त्यसकारण म सबैसँग के आग्रह गर्न चाहन्छु भने यसका निम्ति सुशासन पहिलो शर्त हो। सुशासन यस क्षेत्रमा भएका अनियमितताहरूका छानबिन गर्ने, सुशासनमा जाने र त्यसमा अब कोही संविधानभन्दा कानुनभन्दा माथि कोही छैन भन्ने कुरा त हामीले एउटा जस्टिफाई प्रमाणित भइ पनि सकेको छ। त्यस कारणले गर्दाखेरिमा यिनी विषयहरूमा पनि मन्त्रालयले गम्भीरतापूर्वक लिएको छ यो विषयलाई र हामीले कमसेकम यो गलत जसरी हुने भएको भन्ने जे कुरा आइरहेको छ र कतिपय कुराहरू एउटा कतिपय हाम्रा नियामक निकायहरूले एउटा अनुसन्धानको प्रक्रियामा पनि रहेका छन् र कसैलाई कोहीमा पनि दोषी नभइकन दोषी भन्ने आरोपित गर्न मिल्दैन, तर छानबिनकै प्रक्रियामा कतिपय कुराहरू भइराखेका हुनाले छानबिनलाई नै प्रभाव पार्ने गरेर फेरि हामीले त्यस विषयमा अनावश्यक ढङ्गले टिका टिप्पणी गर्ने, छलफल गर्ने कुरा हामीले बाहिर गरिराखेका छैनौँ मन्त्रालयको तर्फबाट। यो कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु र हामीले मन्त्रालयले निर्देशन गरेको कुराहरू यो बुझाउने प्रक्रियामा छौँ। सभापतिज्यू, यति जानकारी गराउन चाहन्छु। धन्यवाद।